बालेन शाहले के गरे भन्नेलाई चाहिँ उनको कामको फेरेस्ताले झापडा हान्न सकिन्छ, त्यो देखिन्छ हैन। तर केपी शर्मा ओलीले के गरे भन्दा चाहिँ झापाको जनताले भन्ने भयो भ्यू टावर बनाए एउटा, भाउजूले टिकट बाँड्ने दोकान बन्द भयो। हेर्नुहोस्, हिजोसम्म भाउजूले दोकानबाट टिकट बाँड्नुहुन्थ्यो र दाइले टिकट दिन्थे। आजबाट भाउजूको निर्वाचनको टिकट बेच्ने दोकान बन्द भयो, सटर बन्द भयो। एमाले खङ्ग्राङ खुङ्ग्रुङ्गै भएको छ। उसको योजना जे थियो त्यो योजना तुइयो। तुइनुको कारण के भन्दा शेरबहादुर देउवा अहिले घरको न घाटको भए। कुन नेताको घरमा चाहिँ 3 दिन लाग्यो पैसा जल्न पर्ने, 3 दिन। हाम्रो अन्डरग्राउन्डमा पानी छैन यार, खानेपानी छैन। उनको अन्डरग्राउन्डमा चाहिँ तपाईँको सुन चाँदी हिरा हेर्नुहोस् त, डलर त्यसरी जल्यो। मैले त कतिसम्म सुन्दैछु भन्दा एमालेकै झापा जिल्लाका नेता कार्यकर्ताले समेत बालेनसँग सिँगुरी नखेलौँ, बालेनले सिङ भाँच्छ, त्यस कारणले गर्दाखेरि सेफ ल्यान्डिङ ठाउँतिर जाउँ, उता ताप्लेजुङतिर उक्ल्यौँ भनेका छन् रे। हेर्नुहोस् होइन, अब उनको पुर्खौली घर ताप्लेजुङ, त्यतैतिर उक्ल्यौँ। मूर्छै परे हाँसेर कि एमालेको अध्यक्षले के भन्दै हुनुहुन्थ्यो भन्दा, ए बाबा लाइक गर न, कमेन्ट गर न, सेयर गर न, ती नजिकै हुन्छ त त्यो लाइक भन्ने बटन भनेर भन्दै हुनुहुन्थ्यो। अब केपी शर्मा ओलीले भन्न बाँकी टिकटक लाइभमा गएर लाइभ बसेर डबल ट्याप डबल ट्याप भन्न मात्रै बाँकी छ। हेर्नुहोस्, अब यो पनि भन्छन् होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, यहाँ लाइक कमेन्ट सेयर र स्ट्याटस लेख्ने काम फेरि पनि उनका नेता कार्यकर्ताले मानेनन् भने अब उनी अन्तिम उपाय के गर्छन् भन्दा टिकटक लाइभमा बस्छन्, डबल ट्याप डबल ट्याप भन्छन्, त्यो तपाईँको गुलाबको फुल माग्छन्, झिल्के चस्मा माग्छन्, उपहार माग्छन् कि अब त्यो तहमा पुगिसक्यो उनी। बालेन शाहको टिमको 300 जना हेर्नुहोस् टिम मेम्बरहरू मेची महाकाली घुमिसके पछाडि सबैभन्दा कम्फर्टेबल कहाँ हुन्छ भने पछाडि झापा 5 भनेपछि बल्ल बालेन शाह झापा 5 गएको हो। यो बुझ है, यो हेक्का राख, मैले अहिले भनेको छु। अहिले हेर्नुहोस्, फिजिकल होइन डिजिटल युग हो यो, कुरो भयो नि। अहिले हिजोको जस्तो घर घरमा गएर भोट माग्ने त्यो पनि होइन। हेर्नुहोस्, अहिले डिजिटलको माध्यमबाट यी यहाँ छ भोट माग्ने कुरा, यही हो। यसैले सबैको चाहिँ असली रूप देखाउँछ। यसैले के गर्छ भन्दा भोट माग्ने काम गर्छ। ट्रम्प हेर्नुहोस्, ट्रम्प राजनैतिक मान्छे थियो र थिएन, तर एलन मस्कले उनलाई सहयोग गरे डिजिटल माध्यमबाट। यसैले के गर्यो भन्दा उनलाई जिताइदियो। हेर्नुहोस्, आज यसकै यो हामी चाहिँ तपाईँको विज्ञान भनेको वरदान भन्छौँ नि, यो विज्ञानको वरदानको कारणले गर्दाखेरि आज ट्रम्प अमेरिकाको राष्ट्रपति छन् होइन। त्यहाँ छापा माध्यमहरू हेर्नुहोस् है, त्यहाँका पेपरहरू सब के भयो, फ्लप भए। हेर्नुहोस्, डिजिटलको अगाडि छापा माध्यमहरू तपाईँ सिएनएन, बिबिसी, अल जजिरा सबै फ्लप भयो। हेर्नुहोस्, उनीहरूले के भनेको थिए चाहिँ तपाईँको चाहिँ ट्रम्पभन्दा चाहिँ तपाईँ बाइडेन अगाडि छन् अथवा अर्को अगाडि छ, यो किसिमको थियो। तर पछि के भयो भन्दा चाहिँ तपाईँको ठ्याक्कै रिजल्ट उल्टो आयो। एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पछारेर चाहिँ त्यो रिङबाट उनी विजय प्राप्त गरेर चाहिँ अब बालाई बाई बाई, बा पुस्तालाई बाई बाई भन्ने, बालेनको पुस्तालाई स्वागत गर्ने। म फेरि पनि झापाको जनतालाई सम्झाइदिन्छु। नम्बर 1, झापाका जनताहरूले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले 3.5 वर्षको बिचमा गरेको कामको फेरिस्ता नम्बर 1मा फुटपाथ व्यवस्थापन, नम्बर 2मा पार्किङको चाहिँ व्यवस्थापन, नम्बर 3 सांस्कृतिक संरचनाहरू चाहिँ तपाईँको चाहिँ सरसफाइ गरेको कुरा, नम्बर 4 न्यु रोडलाई न्युयोर्क जस्तो बनाए, सफा सुग्घर बनाएका छन् उनले, नम्बर 5 फोहोरको समस्या करिब करिब सदाको लागि चाहिँ तपाईँको चाहिँ टुङ्ग्यो। गगन थापा पक्षधरले सेमी फाइनलसम्मको गेम जित्यो। हेर्नुहोस् है, अब फाइनल गेम हो। फाइनल गेम भनेको यो मुद्दा अब अदालतमा पुग्छ होइन। अब अदालतमा के कस्ता मान्छे छन्, कसले नियुक्ति गरेका मान्छे छन्, निर्वाचन आयोगले फास्ट ट्र्याकमा, तपाईँ हामीले कुरा गरेका थियौँ नि अस्ति, धारा 51 अन्तर्गत फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ तुरुन्त भनेका थियौँ। ठ्याक्कै धारा 51 अन्तर्गत निर्वाचन आयोगले निर्णय गरिदियो, धारा 43 र 44मा गएन।
स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब बालेन शाह राजीनामा दिएर झापा जाँदैछन् र कार्यवाहक मेयर बन्दैछन् सुनिता डङ्गोल। मेयर बालेन शाहको चाहिँ अब झापा 5मा एमाले अध्यक्षसँग लड्ने पक्का पक्की, उनी कुनै पनि हालतमा ब्याक हुने अवस्था छैन। यद्यपि उनी अगाडि बढेर झापामा उनले सम्पर्क कार्यालयको लागि भवन पनि लिइसके, घर पनि लिइसके र झापामा उनले चुनावी प्रचार प्रसारलाई अगाडि बढाउनको लागि सबै तयारी गरेको भन्ने पनि सूचना प्राप्त भएको छ। बालेन शाहको तयारी के हुँदैछ र झापा 5मा बालेन शाहले बाजी मार्ने सम्भावनाहरू के के छन्?
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह, उहाँको कार्यतालिका अनुसार भोलि काठमाडौँ महानगरपालिकाको प्रमुखको हैसियतले राजीनामा दिएर भोलि नै राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा गएर आफ्नो पदभार ग्रहण गर्ने, वरिष्ठ उपाध्यक्षको हैसियतले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने र पदभार ग्रहण गर्ने, शपथ ग्रहण लिने, त्यस पछाडि भोलि नै उनी जनकपुर जाने र पर्सि जानकी मन्दिरको पूजा आराधना गरेर झापा 6 गतेको मनोनयनको निमित्त चाहिँ दल बलसहित उनी प्रस्थान गर्दैछन्। त्यसकै पूर्व सन्ध्यामा आज उनले काठमाडौँ महानगरपालिका 32 नम्बर वडाको वडा कार्यालय उद्घाटन पनि गरे, शिलान्यास गरे, होइन, शिलान्यास गरे।
हो, शिलान्यास गर्यो।
उनले सुनिता डङ्गोललाई साक्षी राखेर आफैले शिलान्यास गरेको दृश्य आज सोसल मिडियामा जताततै देखिरहेका छौँ हामीले। यो हुँदाखेरि काठमाडौँ महानगरपालिकामा जम्मा 32वटा वडा छ। 32वटा वडामध्ये 32 नम्बरको वडाको कार्यालय भवन चाहिँ आज शिलान्यास गरेर के देखिन्छ भन्दा आजबाट मेरो महानगरपालिकाको यात्रा टुङ्गियो, अब भोलिबाट मेरो लडाइँ प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्हबाट भावी प्रधानमन्त्रीको रूपमा चाहिँ दाबीसहित झापा 5बाट निर्वाचनमा होमिने उनको त्यो आजकै 32 नम्बरको ओडाको ओडा कार्यालय शिलान्यासबाट त्यो कुरा बुझिन्छ। त्यस कारणले गर्दाखेरि म के देख्छु भन्दा उता झापामा घर रङरोगन गरेर झापाले बालेन शाहलाई स्वागत गरिसकेका छ। उनको कार्यालयको निमित्त घर सफाचट बनाउनेदेखि लिएर कार्यालय व्यवस्थापनको कामहरू द्रुत गतिमा अगाडि बढिरहेछ। आज पत्र पत्रिकामै के समाचार आएको छ हेडलाइनबाट भन्दा 12 बालेनलाई स्वागत गर्दै झापा भनेर, होइन, प्रतीक्षामा झापा
हो, ओलीको गढमा बालेनको सचिवालय भनेर पनि समाचार आयो।
हो। त्यस कारणले गर्दाखेरि अब यसले के देखिन्छ भन्दा बालेन शाह आगामी प्रधानमन्त्रीको क्यान्डिडेटको हैसियतले हेभी वेटको एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई पछारेर चाहिँ त्यो रिङबाट उनी विजय प्राप्त गरेर चाहिँ सङ्घीय संसद अन्तर्गत उनी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चाहिँ अगाडि बढ्ने त्यो चाहिँ उनको करिब करिब चाहिँ तपाईँको चाहिँ त्यो यात्रा तय भएको देखिन्छ।
अब यो अवस्थामा बालेन शाहलाई केही चुनौती, केही सम्भावना, केही अप्ठ्याराहरू छन् कि छैनन् बाटाहरू एमाले अध्यक्षसँग लड्ने सवालमा?
यस्तो छ यसमा। पहिलो कुरो झापालाई कम्युनिस्टहरूको उत्पत्ति स्थल मानिन्छ। झापा विद्रोह होइन 28 सालमा, त्यस पछाडि कम्युनिस्टको त्यहाँ बिउ रोपिएको, सिपी मैनाली, आरके मैनाली, केपी शर्मा ओलीहरू होइन, केपी शर्मा ओलीहरू त अलिक पछि थपिए, तर त्योभन्दा अगाडि सिपी आरके मैनालीहरू हो। तर झापा जिल्ला कम्युनिस्टको गढ भयो भन्दैमा जसले कम्युनिस्टको बिउ झापामा रोप्यो, आज सिपी मैनालीको हालत के छ, आरके मैनालीको हालत के छ, त्यो विरासतको राजनीतिले पनि हुँदैन क्या, होइन। त्यहाँ केले काम गर्छ भन्दा जनताको मनस्थिति के छ, होइन। जनताको मनस्थिति हेर्दाखेरि तपाईँले आज सोसल मिडिया पल्टाउनुहोस्, सोसल मिडियामा कान्तिपुर टेलिभिजनले झापाका स्थानीय जनताहरूसँग गएर बाइट लिँदाखेरि त्यहाँका स्थानीय जनताले के भनेका छन् भन्दा अब पनि केपी शर्मा ओलीलाई हामीले झापा जिल्लाबाट क्षेत्र नम्बर 5बाट जिताएर पाउने के हो र, आजसम्म त केही पाएनौँ, अब के पाउँछौँ र जिताउने, त्यस कारणले गर्दा अब बालाई बाई बाई भनेका छन्, होइन। कतिपय युवाहरूले के भनेका छन् भन्दा भन्न त चाहिँ एमालेको गढ भनिन्छ, तर भोट त बालेनलाई नै हाल्ने हो, घन्टीलाई नै हाल्ने हो भनेका छन्। त्यो गर्दा यहाँ मिश्रित चाहिँ तपाईँ मत छ, मिश्रित मत भए पनि बहुसङ्ख्यकले के भनेका छन् भन्दा अब हामीले नयाँ पुस्तालाई नै रोज्ने हो, पुरानो पुस्तालाई अथवा बा पुस्तालाई बाई बाई भन्ने, बालेनको पुस्तालाई स्वागत गर्ने, यो भनिरहेछन्। त्यो हुँदाखेरि विगतको इतिहास पनि हेर्ने हो भने जसरी काठमाडौँका जनताले बालेन शाहलाई सहर्ष स्वीकार गरे, स्वागत गरे होइन। र अर्को बालेन शाहले एउटा के नजिर पनि स्थापित गरे भन्दा कहीँ कतै नबोलिकन, अन्तर्वार्ता पनि नदिकन होइन, काम गरेर देखाउन सकिन्छ भन्ने कुरा पनि स्थापित गरे होइन। बोल्नै पर्छ होइन, अन्तर्वार्ता दिनै पर्छ, त्यो चाहिँ तपाईँको चाहिँ उनले यो नजिरलाई पनि के गरे भन्दा चाहिँ तपाईँको स्थापित गरेको देखिन्छ। त्यो हुँदाखेरि नबोलिकन काम गर्ने नेताको रूपमा होइन, बोलेर गफ होइन, पानी जहाज र रेलका कुरा होइन कि नबोलिकन चाहिँ उनले विकासको एउटा रफ्तार चाहिँ अगाडि बढाएको देखिन्छ। त्यो हुँदाखेरि झापाको जनताले बालेन शाहले काठमाडौँमा गरेको कामहरू हेर्नुपर्छ। त्यो कामहरूको सन्दर्भमा म फेरि पनि झापाको जनतालाई सम्झाइदिन्छु। नम्बर 1, झापाका जनताहरूले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले 3.5 वर्षको बिचमा गरेको कामको फेरिस्ता। नम्बर 1मा फुटपाथ व्यवस्थापन, नम्बर 2मा पार्किङको चाहिँ व्यवस्थापन, नम्बर 3 सांस्कृतिक संरचनाहरू चाहिँ तपाईँको चाहिँ सरसफाइ गरेको कुरा, नम्बर 4 न्यु रोडलाई न्युयोर्क जस्तो बनाए, सफा सुग्घर बनाएका छन् उनले, नम्बर 5 फोहोरको समस्या करिब करिब सदाको लागि चाहिँ तपाईँको चाहिँ टुङ्ग्यो होइन। अब फोहोर व्यवस्थापनका कुराहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ समस्याहरू सिर्जना हुँदैनन्, उनले त्यो टुङ्ग्याए होइन। नम्बर 6 खानेपानीका कुराहरूदेखि लिएर सडक पेटीका कुराहरूको सन्दर्भमा समेत अहिले काठमाडौँ महानगरपालिका एक ढङ्गले भन्ने हो भने चाहिँ उत्कृष्ट महानगरपालिकाको त्यो हैसियतमा चाहिँ पुगेको छ। कमसेकम बालेन शाहले के गरे भन्नेलाई चाहिँ उनको कामको फेरेस्ताले झापडा हान्न सकिन्छ, त्यो देखिन्छ होइन। तर केपी शर्मा ओलीले के गरे भन्दा चाहिँ झापाको जनताले भन्ने भयो भ्यू टावर बनाए एउटा, त्यो सपिङ कम्प्लेक्स बनाए, तर त्यो काम लाग्यो त लागेन। अब त्यो केपी शर्मा ओलीले बनाएको त्यो झापाको त्यो बिजनेस टावर जे भनिएको छ, दमक बिजनेस टावर के के नाम दिएको छ होइन, अब त्यसलाई पहिलो दिने बालेन शाहले के भन्छन् भन्दा यसलाई हस्पिटल बनाउने अथवा यसलाई चाहिँ मेडिकल कलेज बनाउने होइन, त्यो मध्ये त्यो दुईवटा मध्ये एउटा काम गर्छ चाहिँ तपाईँको चाहिँ उनले त्यो घोषणा गर्छन्। अब झापाको जनताले गफ मात्रै गर्नेलाई फेरि पनि भोट दिएर पछुताउँछन् कि काम गर्नेलाई भोट दिएर चाहिँ तपाईँको चाहिँ आफ्नो भाग्य र भविष्य निर्माण गर्छन्, त्यो हेर्न बाँकी छ।
हेमन्तजी, अब यो झापा 5मा एमाले अध्यक्षसँग बालेन शाह लड्ने भएपछि विभिन्न खालका टिका टिप्पणी भइरहेका छन्। अर्को कुरा त एमाले पनि काङ्ग्रेससँगको जुन छ सम्बन्ध, शेरबहादुर देउवाले आधिकारिकता नपाएपछि गगन र विश्वले चाहिँ काङ्ग्रेसको आधिकारिकता पाएपछि हिजो गुन्डुमा रातभर एमालेको बैठक बस्यो, सघन छलफल भयो। एमाले तर्सिएको अवस्था छ, तर फेरि एमाले अध्यक्ष चाहिँ मुठभेड गर्ने अवस्थामा हुनुहुन्छ। झापा 5मा बालेन शाहले नै बाजी मार्ने लगभग पक्का पक्की हो अब।
पहिलो कुरो त नेपाली काङ्ग्रेसमा गगन थापा पक्षधरले सेमी फाइनलसम्मको गेम जित्यो। हेर्नुहोस् है, अब फाइनल गेम हो। फाइनल गेम भनेको यो मुद्दा अब अदालतमा पुग्छ होइन। अब अदालतमा के कस्ता मान्छे छन्, कसले नियुक्ति गरेका मान्छे छन्, कसरी निर्णय गर्छ त्यो हेर्न बाँकी छ होइन। हामी आशा गरौँ अदालतले चाहिँ निर्वाचन आयोगले गरेको निर्णय नै सदर गर्ला, हामी त्यो आशा गरौँ। तर विगत हेर्ने हो भने अदालतले पनि चाहिँ तपाईँको गरेका निर्णयहरूको सन्दर्भमा प्रश्न चिन्ह उठेको छ होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपाकै कुरा गरौँ न, त्यो अल्पमत र बहुमत भएको थियो, तर के गरिदियो भन्दा एमाले एमालेतिर, काङ्ग्रेस चाहिँ माओवादी माओवादीतिर गरिदियो। हेर्नुहोस्, अब त्यो गर्न हुने थियो अथवा नहुने थियो के हो हेर्नुहोस् है। त्यहाँ फेरि अलरेडी ऋषि कटेलको नेकपा चाहिँ पार्टी दर्ता पनि थियो, त्यो हुँदाहुँदै पनि पछि तपाईँको चाहिँ ल्याङ्ग्रा र लुङरुङ गरिदियो, चाहिँ तपाईँको चाहिँ उनीहरूको समस्या त्यो ढङ्गले समाधान गरिदिएको परिस्थिति छ। जे होस्, निर्वाचन आयोगले फास्ट ट्र्याकमा, तपाईँ हामीले कुरा गरेका थियौँ नि अस्ति, धारा 51 अन्तर्गत फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ तुरुन्त भनेको थियौँ। ठ्याक्कै धारा 51 अन्तर्गत निर्वाचन आयोगले निर्णय गरिदियो। धारा 43 र 44मा गएन, 43 र 44मा गएको भए निर्वाचन सर्थ्यो। अब एमालेको हिजो बेलुका मध्यरातसम्म मिटिङ बसेको कुरा आयो र मिटिङमा विशेष गरी दुईवटा विषयमा चाहिँ छलफल भएको भन्ने मैले बुझेको छु।
हो।
एउटा, अब नेपाली काङ्ग्रेससँग चाहिँ अथवा देउवा पक्षसँग गठबन्धन गरेर जाने यात्रा करिब करिब टुङ्गोमा चाहिँ तपाईँको चाहिँ अब बिट मार्यो होइन। अब त्यो चाहिँ तपाईँको चाहिँ करिब करिब नेपाली काङ्ग्रेसको तत्कालीन संस्थापन पक्ष हुन त उनीहरूले अहिले पनि सानेपामै केन्द्रीय कमिटीको बैठक गरिरहेछन्, आधिकारिक नेपाली काङ्ग्रेस हामी हो भनिरहेछन्, जे जे भने पनि निर्वाचन आयोगले टुङ्गो लगाइसकेको अवस्था छ।
हो।
यो अवस्थामा अब नेपाली काङ्ग्रेसको आधिकारिकता रुख चुनाव चिन्ह र चाहिँ चार तारे झन्डा गगन थापा र चाहिँ तपाईँको चाहिँ विश्वप्रकाश पौडेलहरूले पाइसके। यो अवस्थामा एमाले खङ्ग्राङ खुङ्ग्रुङ्गै भएको छ। उसको योजना जे थियो त्यो योजना तुइयो। तुइनुको कारण के भन्दा शेरबहादुर देउवा अहिले घरको न घाटको भए। हेर्नुहोस्, अब भाउजूले टिकट बाँड्ने दोकान बन्द भयो। हेर्नुहोस्, हिजोसम्म भाउजूले दोकानबाट टिकट बाँध्नुहुन्थ्यो र दाइले टिकट दिन्थे। आजबाट भाउजूको निर्वाचनको टिकट बेच्ने दोकान बन्द भयो, सटर बन्द भयो। यो परिस्थितिमा काङ्ग्रेसलाई भन्दा पनि बढ्ता चोट एमालेलाई परेको छ। एमाले मूर्छित भएको छ। तपाईँले हिजो मात्रै सुन्यो, चाहिँ तपाईँ सुन्नुभयो होला कि म त चाहिँ तपाईँको मूर्छै परी हाँसेर कि एमालेको अध्यक्षले के भन्दै हुनुहुन्थ्यो भन्दा, ए बाबा लाइक गर न, कमेन्ट गर न, सेयर गर न, ती नजिकै हुन्छ त त्यो लाइक भन्ने बटन भनेर भन्दै हुनुहुन्थ्यो नेता कार्यकर्तालाई।
हो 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 हो, दिनमा 10वटा स्ट्याटस लेख्नु पर्यो भन्ने कुरा आइरहेको छ।
नेता कार्यकर्ताले होइन त्यो कुरालाई पनि हाँसेर उडाइदिएका छन्, खिलिल्ल हाँसेका छन्। हेर्नुहोस् है, 6 लाख 6.5 लाख सङ्गठित सदस्य छ भनेको छ। केपी शर्मा ओलीको पोस्टमा चाहिँ तपाईँको चाहिँ 20,000 लाइक आउँदैन। उता बालेन शाहको चाहिँ तपाईँको यिनीहरूले चाहिँ ए के छ र उनको एउटा कोर टिम बाहेक केही रहन्छ भनेको छ, तर उनकोमा 5 लाख 6 लाख लाइक आउँछ, त्यही ढङ्गको सेयर आउँछ, कमेन्ट आउँछ। हेर्नुहोस्, अब हुँदा हुँदा उहाँ कुन तहमा पुग्नुभयो भन्दा लाइक गरिदेऊ न, कमेन्ट गरिदेऊ न, सेयर गरिदेऊ न, दिनको 10वटा चाहिँ स्ट्याटस लेखिदेऊ राखिदेऊ न भन्ने ठाउँमा केपी शर्मा ओली पुगे भनेपछि तपाईँ के बुझ्नु भन्दा अब केपी शर्मा ओलीले भन्न बाँकी टिकटक लाइभमा गएर लाइभ बसेर डबल ट्याप डबल ट्याप भन्न मात्रै बाँकी छ।
हो, स्ट्याटस राख्नु पर्यो,
हेर्नुहोस्, अब यो पनि भन्छन् होला जस्तो लाग्छ मलाई। हेर्नुहोस् है, यहाँ लाइक कमेन्ट सेयर र स्ट्याटस लेख्ने काम फेरि पनि उनका नेता कार्यकर्ताले मानेनन् भने अब उनी अन्तिम उपाय के गर्छन् भन्दा टिकटक लाइभमा बस्छन्, डबल ट्याप डबल ट्याप भन्छन्, चाहिँ तपाईँको गुलाबको फुल माग्छन्, झिल्के चस्मा माग्छन्, उपहार माग्छन् कि अब त्यो तहमा पुगिसक्यो उनी। हेर्नुहोस् है, त्यो देखिन्छ क्या। होइन भने एउटा नेता जसले यो देशको प्रधानमन्त्री हुँदाखेरि सोसल मिडिया बन्द गर्यो, आज सोसल मिडियाको सबभन्दा ठुलो महत्त्व त ओलीलाई रहेछ नि। उनीहरूले बन्द गरे होइन हिजो किन बन्द गरे, आज किन त्यो सोसल मिडिया प्रयोग गरेर लाइक कमेन्ट र स्ट्याटस लेख्ने स्ट्याटस चाहियो भन्नुहोस् त।
10वटा स्ट्याटस चाहियो।
भनिसके पछाडि यिनीहरू कति छतमा बेसी छन्, कति छतमा बेसी छन्। हेर्नुहोस् है, किन बन्द गरेको 26वटा सोसल साइट, आज त्यही सोसल साइटको भरपुर प्रयोग गरेन भनेर किन चाहिँ आफ्नो नेता कार्यकर्तालाई भन्न परेको? त्यही पनि चाहिँ तपाईँको त रुन्चे अनुहार लाएर, हेर्नुहोस् त अनुहार कस्तो छ, रुन्चे अनुहार लाएर ए बाबा ए बाबा ए बाबा भने भने छन्।
मनस्थिति कमजोर बनेको त एमाले अध्यक्ष चुनाव लड्ने भए
हो, यहीँबाट हेर्नुहोस्, यहीँबाट के देखिन्छ भन्दा उहाँहरूको मोरल डाउन भइसक्यो, मनस्थिति कमजोर भइसक्यो। मैले त कतिसम्म सुन्दैछु भन्दा एमालेकै झापा जिल्लाका नेता कार्यकर्ताले समेत बालेनसँग सिँगुरी नखेलौँ, बालेनले सिङ भाँच्छ, त्यस कारणले गर्दाखेरि सेफ ल्यान्डिङ ठाउँतिर जाउँ, उता ताप्लेजुङतिर उक्ल्यौँ भनेका छन् रे। हेर्नुहोस् होइन, अब उनको पुर्खौली घर ताप्लेजुङ त्यतैतिर उक्ल्यौँ भनेका छन् रे भन्ने सुनेको छु। त्यस कारणले गर्दाखेरि अब झापाको जनताको प्रतिक्रिया मिडियाले बाको भन्दा बालेनको चाहिँ तपाईँको चाहिँ त्यहाँ चर्चा परिचर्चा र बहस छ। हेर्नुहोस् है, होइन, बा त किन भन्दा अब चाहिँ 74 75 भइसक्यो, अब 75को बाबाट के झर्छ र भने क्या होइन, त्यो उमेरमा नझरेको अब के झर्छ, के पाइन्छ भन्नुहोस् त, के दिन्छन् उनले? केही पनि दिँदैन, सक्यो। हेर्नुहोस्, उहाँको राजनीति समाप्त भयो, उहाँलाई ससम्मान अब विदाई गर्ने हो। हेर्नुहोस्, केपी शर्मा ओली, शेरबहादुर देउवाहरूलाई यिनीहरूलाई ग्रेसफुल एक्जिट दिनुपर्छ होइन। किन भन्दा प्रजातन्त्र लोकतन्त्रको निम्ति लडे, जेल पनि भोगे, त्यो कुरालाई हामीले नबिर्स्यौँ। त्यस कारणले गर्दाखेरि अन्तिम समयमा आएर चाहिँ उनलाई त्यो चाहिँ तपाईँको चाहिँ एकदम अपमानजनक ढङ्गले होइन, मेरो अपमान भयो भन्ने ढङ्गले त किन हराउनु पर्यो र उनलाई चाहिँ सकेसम्म झापा 5मा उनी नलड्दै भने राम्रो हुन्थ्यो। म त के देख्छु भन्दा उनी समानुपातिक एक नम्बरमा बस्न पर्थ्यो, बसेनन्। अब उनलाई बुढेसकालमा पहाडतिर उक्लिन पर्ने भयो। उनी चाहिँ तब अब चाहिँ कहाँ जान्छन् भन्दा ताप्लेजुङतिर जान्छन्। त्यहाँबाट नै भएन भने मैले त पटक पटक भनिरहेको छु, यो केपी शर्मा ओलीको वरिपरिका नेता कार्यकर्तालाई पनि हेक्का रहोस्। बालेन शाहको टिमको 300 जना हेर्नुहोस् टिम मेम्बरहरू मेची महाकाली घुमिसके पछाडि सबैभन्दा कम्फर्टेबल कहाँ हुन्छ भने पछाडि झापा 5 भनेपछि बल्ल बालेन शाह झापा 5 गएको हो। यो बुझ है, यो हेक्का राख, मैले अहिले भनेको छु एमालेका नेता कार्यकर्ताहरूलाई। त्यो गर्दा बाको निमित्त सुरक्षित हुने अर्को निर्वाचन क्षेत्र रोज। हेर्नुहोस्, मैले त डाटै भनेको छु।
तर बालेन शाह चाहिँ पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष हेभी वेटलाई हराएर नै भावी प्रधानमन्त्री हुन चाहन्छन् नि त फेरि हेमन्तजी।
यस्तो छ अहिले हेर्नुहोस्, फिजिकल होइन डिजिटल युग हो यो। कुरो त भयो नि। अहिले हिजोको जस्तो घर घरमा गएर भोट माग्ने त्यो पनि होइन। हेर्नुहोस्, अहिले डिजिटलको माध्यमबाट यी यहाँ छ भोट माग्ने कुरा, यही हो। यसैले सबैको चाहिँ असली रूप देखाउँछ। यसैले के गर्छ भन्दा भोट माग्ने काम गर्छ। अहिले सोसियल मिडिया हेर्नुहोस्, डिजिटल युगमा चाहिँ संसार प्रवेश गरेको छ। त्यो हुँदाखेरि ट्रम्प हेर्नुहोस्, ट्रम्प राजनैतिक मान्छे थियो र थिएन, तर एलन मस्कले उनलाई सहयोग गरे डिजिटल माध्यमबाट। यसैले के गर्यो भन्दा उनलाई जिताइदियो। हेर्नुहोस्, आज यसकै यो हामी चाहिँ तपाईँको विज्ञान भनेको वरदान भन्छौँ नि, यो विज्ञानको वरदानको कारणले गर्दाखेरि आज ट्रम्प अमेरिकाको राष्ट्रपति छन् होइन। त्यहाँ छापा माध्यमहरू हेर्नुहोस् है, त्यहाँका पेपरहरू सब के भयो, फ्लप भयो। हेर्नुहोस्, डिजिटलको अगाडि छापा माध्यमहरू तपाईँ CNN, BBC, Al Jazeera सबै फ्लप भयो। हेर्नुहोस्, उनीहरूले के भनेको थिए चाहिँ तपाईँको चाहिँ ट्रम्पभन्दा चाहिँ तपाईँ बाइडेन अगाडि छन् अथवा अर्को अगाडि छ, यो किसिमको थियो। तर पछि के भयो भन्दा चाहिँ तपाईँको ठ्याक्कै रिजल्ट उल्टो आयो। त्यस कारणले गर्दाखेरि अहिले पनि झापामा त्यो चाहिँ डिजिटल चाहिँ वार चल्छ होइन, फिजिकल भन्दा पनि डिजिटल वार चल्छ।
हो, सामाजिक सञ्जालमा नि नो ओली ओन्ली बालेन यो चलिराखेको छ।
त्यो हुँदाखेरि ल हेर्नुहोस् त, तपाईँ अहिले हर्क साम्पाङको स्ट्याटस हेर्नु, त्यो स्ट्याटसमा उनी जय माटो भन्या हुन्छन्, तल चाहिँ जय घन्टी जय घन्टी जय घन्टी मात्रै आउँछ।
हो,
हेर्नुहोस्, केपी शर्मा ओली स्ट्याटस लेख्छन् अथवा एमालेका अरू नेताहरूले स्ट्याटस लेख्छन्, त्यहाँ के भन्या हुन्छ, no Oli only Balen, no Oli only Balen बर आइरहेको हुन्छ। हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ बर्खामा असिना परे जस्तो के त्यो स्ट्याटस पनि त्यसरी आइरहेको हुन्छ, हेर्न नभने हिसाबले। त्यस कारणले गर्दाखेरि यो डिजिटल वारको युग हो। डिजिटलको माध्यमबाट नै अब चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू त्यसरी नै प्रिपेयर भएर निर्वाचनमा उभिन्छन्। त्यो हुँदाखेरि केपी शर्मा ओलीलाई जनताले पटक पटक जिताए, पटक पटक जिताउँदाखेरि उनीबाट जनताले पाएको भनेको आश्वासनको पोको र चाहिँ तपाईँको चाहिँ सबैले देखिने चिज भनेको त्यो भ्यू टावर। हेर्नुहोस्, त्यो बाहेक अरू केही पनि पाएनन्। अब पाए त उनका वरिपरिका केही मान्छेहरूले के स्वार्थ सिद्धका निमित्त केही चिजहरू पाए होलान्। त्यो हुँदाखेरि अब नयाँ मान्छेको अहिले नयाँ अनुहारको चाहिँ यसपालि चाहिँ तपाईँको परीक्षण गर्ने अथवा नयाँ अनुहारलाई एकपट्टि चाहिँ विचार गर्ने भन्ने सबैको छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा झापामा बा विस्थापित हुन्छन्, बालेन स्थापित हुन्छन्।
तर एमाले अध्यक्षले लुसिफरहरू नचिन्ने नोट लिएर चुनावमा भोट माग्न झापा 5मा जाँदैछन् भनेर टिप्पणी गर्नुभएको छ नि फेरि।
यस्तो छ, अब उहाँले कटाक्षका शब्दहरू त कति प्रयोग गर्नुहुन्छ, उहाँले अरू नेताहरूलाई गाली गरेका शब्दहरू मात्रै सङ्कलन गर्ने हो भने एउटा महाकाव्य बन्ने स्थिति भइसकेको छ होइन। यति कृतज्ञ होइन, यति अराजक होइन, यति अहङ्कारी अरू नेता मैले कहिले पनि नेपालको इतिहासमा देखाएको छैन। हेर्नुहोस्, उनी नाति पुस्ताका युवाहरूलाई यो ढङ्गले गाली गरिरहेछन् होइन। एमालेमा सिङ्गो एमाले गरेको गालीगलोजको शब्द र एक थान केपी शर्मा ओलीले गालीगलोजको शब्द हेर्नुहोस् तपाईँ, उनी त्यसरी उत्रिरहेछन्। त्यस कारणले गर्दाखेरि उनी मलाई चाहिँ तपाईँको चाहिँ समस्या छ कि होइन, उनको चाहिँ तपाईँको स्वास्थ्यमा समस्या छ कि त्यो पनि जस्तो लाग्छ कि घरिघरि, किन भन्दा त्यो ढङ्गले उनी गालीगलोजमा उत्रिन्छन्, त्यो आवश्यकै छैन। अहिले त जनतालाई कन्भिन्स गर्ने हो होइन। त्यसरी जसरी बालेन शाहले कहिले कसैलाई पनि ओठे जवाफ दिएनन् नि, उनले काम गरेर देखाए होइन। रवि लामिछाने पनि कसैलाई ओठे जवाफ दिँदैनन् क्या, काम गरेर देखाउँछन्। तर यिनीहरू जुन ढङ्गको शब्द प्रयोग गर्छन् होइन, जसरी चाहिँ तपाईँको चाहिँ नयाँहरूलाई प्रवेश गर्दा अथवा उनको निर्वाचन क्षेत्रमा त उनको निर्वाचन क्षेत्र भनेको उनको बाबुबाजेले चाहिँ त्यो दिएको बिर्ता जस्तो अथवा ससुराले दिएको दाइजो जस्तो सोच्छन् क्या, त्यस्तो नै हुन्छ र निर्वाचन क्षेत्र भनेको, त्यो त हुँदैन। त्यो हुँदाखेरि उनको त्यो कटाक्ष होइन त्यो आइरहन्छ। हेर्नुहोस्, र मलाई के लाग्छ भन्दा केशव स्थापितले बालेन शाहलाई घरि तेली शाह भनेको छ, घरि पातलो शाह भनेको छ, घरि मोटलो शाह भनेको छ।
ए हामीलाई त यहाँ चाहिँ तपाईँको दरबारिया शाह भनेर झुक्कियो, आखिर तेली शाह रहेछ भनेको छ, थुतुनो चलाएको छ। अन्ततोगत्ता के भन्दा आफ्नो थुतुनोको कारणले गर्दा केशव स्थापित काठमाडौँबाट विस्थापित भए। अहिले केपी शर्मा ओली पनि थुतुनोकै कारणले गर्दा झापाबाट विस्थापित हुन्छन्। बालेन शाह बोलेका छैनन्, उनी बोल्दैनन् पनि, उनीसँग 4-5वटा भिजन हुन्छ, त्यो काम उनले गरेर देखाउँछन्, उनी त्योभन्दा बढी बोल्दा पनि बोल्दैनन्। हेर्नुहोस्, त्यसले गर्दा जसरी चाहिँ केशव स्थापित काठमाडौँ महानगरपालिकाबाट बालेन शाहमाथि गाली गलोचमा उत्रेकै कारणले गर्दा जनताले हेट तरिका भनेर चाहिँ विस्थापित बनाइदियो नि, त्यसै गरी केपी शर्मा ओलीलाई पनि झापाको जनताले विस्थापित गरिदिन्छन्। यो चाहिँ एमाले जनले हेक्का राख्ने कुरा हो। यिनीहरू किन यो तहको गाली गलोचमा उत्रिरहेका छन्? अब कतिपय एमाले जनलाई पनि यो कुरा मन परेको छैन क्या। हेर्नुहोस् है, बाको उमेरको मान्छेले, हजुरबाको उमेरको मान्छेको मुखबाट यो शब्द आउनु भनेको त होइन, त्यो तपाईँको त्यो राजनीतिक चरित्र होइन नि।
त्यो तपाईँले नाम पनि लिनु भएको छैन। कोही कोही मसँग चुनाव लड्न जान्छु भनेर बडो तामझाम गरेर हामीले नचिन्ने खालका नोट लिएर पुगेका छन् भन्नुभएको छ।
यस्तो छ, अब उहाँले नचिन्ने नोट त मलाई कुनै पनि जस्तो लाग्दैन होइन। जीवनकालमा उहाँ पहिला कतातिर नजिक हुनुहुन्थ्यो, त्यो चाहिँ कतातिर नजिक हुन थाल्नुभयो, त्यो चाहिँ कता जानुभयो होइन, उपहार के के बुझ्नुभयो होला, कुन कुन नोटका उपहार बुझ्नुभयो होला होइन, ब्रिफकेसहरू कताबाट के के चिन्नी नचिन्नी कुन कुन चाहिँ होइन भाषामा अथवा चाहिँ भाषाका नोटहरू आयो होलान्, डलर आयो होलान्, युरो आयो, के के आयो थाहा छैन मलाई। तर अब उहाँलाई नै त्यो सूचना कसरी भयो चिन्नी र नचिन्नी भनेको होइन। त्यस कारणले गर्दाखेरि उहाँले ती कुराहरू भनिरहनुको कुनै पनि तुक छैन होइन। भोलि भन्दै भयो त बालेन शाहले यति यति हजार खर्च गरेर भोट किने भनेर प्रमाणित गर्दै भयो त होइन, के छ त? त्यस कारणले गर्दाखेरि यस्ता बरु हामीले निर्वाचनको अघिल्लो दिन मौन अवधिमा मनी अवधि भएको देखेका छौँ पुरानो दलबाट, भन्नलाई मौन अवधि भन्छौँ तर मनी अवधि त्यो। हेर्नुहोस् है, त्यहाँ चाहिँ रातभर पैसा चलखेल हुन्छ, कतिपय सन्दर्भमा चाहिँ गाडी नै समातिएको होइन, पैसा बाँड्दा बाँड्दै समातिएको, यो पनि भिडियो आयो नि चाहिँ तपाईँको चाहिँ 79कै निर्वाचनतिर होइन। त्यस कारणले गर्दाखेरि तर काठमाडौँ महानगरपालिकामा निर्वाचित भएर आउँदा पनि बालेन शाहले कहीँ कतै 1 रुपियाँ बाँडेको कहीँ भिडियो आयो? सबै संयन्त्र त एमाले काङ्ग्रेसकै थियो त, खै कहाँबाट निकाल्न सक्नुभयो त? तर तपाईँहरूको त बरु निक्ल्यो, काङ्ग्रेसको पनि निक्ल्यो, एमालेको पनि निक्ल्यो, काठमाडौँ क्षेत्र नम्बर 5तिर निक्ल्यो। हेर्नुहोस्, रातारात पैसा बाँड्न हिँडेको कुरा निक्ल्यो, गाडी समातियो, मान्छे समातियो, हो कि भन्नुहोस् त, पैसै समातियो। त्यस कारणले गर्दा यो चाहिँ हिजोका दिनमा आफूले त्यस्ता नचिन्ने नोटहरू बाँडेको हुँदा अहिले उनीहरू झस्याङ्ग भएको छन्। हामीले त नचिन्ने नोट बाँडेका थियौँ, यो मान्छेले पनि नचिन्ने नोट बाँड्ने हो कि क्या हो भनेर झस्याङ्ग भएको हो। त्यसले गर्दा यो उनीहरूलाई आफ्नो विगतले चिमटेको हो। बालेन शाह न उनीसँग कहीँ कतै भ्रष्टाचार गरेको आजसम्म प्रमाणित भएको छ। त्यो त तपाईँ अरू केही कुरामा कन्भिन्स नभए पनि बालेन शाहले गरेको काम र उनीले भ्रष्टाचार गरेनन् भन्ने कुरामा त कन्भिन्स त हुनुहुन्छ नि। कमसेकम उनले काम कति गरे कति गरेनन् होइन, त्यसको हिसाब किताब काठमाडौँ महानगरपालिकाले राख्ला। तर बालेन शाहले 1 रुपियाँ पनि कहीँ कतै भ्रष्टाचार गरेको कुरा त सुन्नमा आएन नि। हेर्नुहोस्, अरू मेयरहरूको अरबको कुरा आयो, यी काठमाडौँको गोदावरीतिरका होइन, यी काठमाडौँको चाहिँ तपाईँको चाहिँ यता सुचेटारतिर हेर्नुहोस्, नागार्जुन चाहिँतिर, उता चाहिँ तपाईँको चाहिँ होइन तराईतिरका मेयरहरूको त भ्रष्टाचारको काण्डहरू आयो, तर उनका त भ्रष्टाचारको काण्ड कहीँ कतै पनि आएन होइन। उनीसँग निर्वाचित भएका चाहिँ यतै गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेको विषयमा कुरा आयो होइन, जो अहिले चाहिँ प्रतिनिधि सभाको सांसद हुनुहुन्थ्यो विगत प्रतिनिधि सभाको होइन, अहिले चाहिँ मुद्दा खेपिरहनु भएको छ सम्पत्ति शुद्धिकरणको, तर खै त बालेन शाहको आयो त आएन नि। यिनीहरू त लागेका थिए नि, न्वारनदेखिको बल लगाएर यिनीहरू लागेकै थिए, तैपनि उनको त आज आएको छैन। त्यस कारणले गर्दाखेरि त्यो नचिन्ने होइन अथवा चाहिँ नेपाली जनताले चाहिँ तपाईँको चाहिँ कहिले प्रयोगै नगरेका नोटहरू चाहिँ यी पुराना दलहरूले प्रयोग गर्छन्, किन भन्दा यिनीहरूसँग प्रशस्त छ कि छैन भन्ने कुरा त तपाईँ हामीले भदौको 24 गते देखिहाल्यौँ नि। भदौको 24 गते नै कति चिन्ने र नचिन्ने नोटहरू जल्यो, कुन नेताको घरमा सुनको हात्ती फेला पर्यो होइन, देख्यौँ नि हामीले। कुन नेताको घरमा चाहिँ 3 दिन लाग्यो पैसा जल्न पनि, 3 दिन। कुन नेताको घरमा अन्डरग्राउन्ड चाहिँ तपाईँको, हाम्रो अन्डरग्राउन्डमा पानी छैन यार, खानेपानी छैन, उनको अन्डरग्राउन्डमा चाहिँ तपाईँको सुन चाँदी हिरा हेर्नुहोस् त डलर त्यसरी जल्यो। त्यस कारणले गर्दाखेरि कसको घरमा चिन्ने र नचिन्ने नोट छ भन्ने कुरा त इतिहासले तिमीहरूलाई लोपारिरहेको छ क्या। त्यस कारण त यस्ता अनर्गल प्रचार गरेर युवा पुस्तामाथि तिमीहरू फेरि पनि धावा बोल्दैछौ। यसको चाहिँ तिमीहरूले अन्तत्वगत्वा रिजल्ट भोग्नुपर्छ।
हजुर, अब चर्चामा रहेको अर्को विषय भनेको रवि लामिछानेको मुद्दा फिर्ता भएको विषय, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जुन मुद्दा लागेको थियो त्यो मुद्दा फिर्ता भएको छ। रवि लामिछानेको मात्र भएको छैन, जीबी राई, त्यसै गरी सहकारी प्रकरणसँग जोडिएका छविलाल जोशी लगायत जो जो जोडिएका छन् सहकारी प्रकरणमा, उनीहरूको सबैको चाहिँ मुद्दा फिर्ता लिने महाधिवक्ताको कार्यालयको निर्णयलाई लिएर अहिले सडकमा युवासङ्घ आइराखेको छ, नेवीसङ्घ आइराखेको छ र सामाजिक वृत्तमा पनि यो गलत भयो भनेर एक किसिमको बहस नै भएको छ। के भन्नुहुन्छ भने?
हेर्नुहोस्, यो चाहिँ मैले बुझेअनुसार रवि लामिछानेको सन्दर्भमा त सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध कुनै पनि मुद्दा लाउनु पर्ने आवश्यकै थिएन। यो चाहिँ भ्याउसो भिराइएको उनलाई त्यो चाहिँ तपाईँको चाहिँ घाँटीमा त्यो घाँडो भिराइएको थियो, त्यो घाँडोबाट उनले उन्मुक्ति पाए। त अरूको सन्दर्भमा चाहिँ मैले बुझेअनुसार के हो भन्दा उनीहरूलाई मुद्दा लगाएर चाहिँ जेलमा कोचेर एकजना पनि सहकारी पीडितको पैसा फिर्ता नहुने भयो। तर पैसा फिर्ता गर्नको निमित्त पहिला उनीहरूलाई मुद्दाबाट किनारा लगाइदिने, त्यस पछाडि समातेर ल्याएर उनीहरूले कति कति पैसा अपचलन गरेको पैसा सहकारीको पैसा चाहिँ ती पीडितहरूको हातमा राख्ने योजना अनुरूप यी गतिविधिहरू भएको मलाई लाग्छ। त्यस कारणले गर्दा अब जीबी राई पनि आउँछन्, छविलाल जोशी, अब कुमार रम्तेलहरू, अरू सहकारी ठगहरू सबैलाई एकचोटि अन्तिम मौका दिने। जेलमा सडाएर राखेर पनि हेर्नुहोस्, सहकारी पीडितको हातमा त पैसा परेन, उनीहरू अब 7 अरब खान्छन्, 7 वर्ष जेल बस्छन्, 14 अरब खान्छ, 14 वर्ष जेल बस्छ। त्यस पछाडि सिन्दुर जात्रा चाहिँ तपाईँको चाहिँ माला लगाएर 200 किलोको माला लगाएर उन्मुक्ति हुन्छन्। हेर्नुहोस् त, बिचरा सहकारी पीडित चाहिँ सडकमा हुन्छ, ऊ दैनिक जस्तो चाहिँ घाँटीमा पासो लगाएर मर्न पर्ने स्थिति हुन्छ। दिउँसै संसद भवन अगाडि पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेको त हामीले पनि देख्यौँ होइन। त्यस कारणले गर्दाखेरि यो हाम्रो चाहिँ यो तौर तरिकै गलत छ के। सहकारी ठगहरूलाई च्याप्प समात्ने, उसको जायजथा के छ त्यो सरकारले पहिला प्राइभेट सेक्टरलाई नसक्यो भने सरकारले नै सकारेर त्यो जायजथा बेचेर अनि उसले कसलाई ठगेको छ उसलाई टुडीखेलमा भेला गरेर दामासाहीमा पैसा बाँडिदिने हो। हेर्नुहोस्, यहाँ हाम्रो नियममै समस्या छ क्या। 7 अरब खाने अनि 7 वर्ष जेल बस्यो, सकियो, जो पनि बसिदिन्छ नि। अनि उस्तो पऱ्यो भने गणतन्त्र दिवस हुन्छ, आफ्नो पार्टीको चाहिँ राष्ट्रपति हुन्छ, प्रधानमन्त्री हुन्छ, अनि ठ्याक्क चाहिँ गणतन्त्र दिवस अथवा चाहिँ तपाईँको चाहिँ अरू संविधान दिवस दिन छुटिहाल्ने। हेर्नुहोस् है, त्यस कारणले गर्दा यो गलत छ। यसमा के गर्नुपर्छ, समातेर ल्याउने, उसको जायज यथा होइन, उसको चाहिँ तपाईँको चाहिँ परिवारका सदस्यहरू कहाँ कहाँ के के छ त्यो सरकारले ढ्याक्क कब्जा गर्ने र सहकारी पीडितहरूको उसको हात हातमा पैसा बाँडिदिने। हेर्नुहोस्, 2 वर्ष भयो यो मुद्दा अगाडि चलेको, एकजना पनि सहकारी पीडितले आजसम्म पैसा पाएन। जीबी राई फरारका फरार छन्, मुद्दा थुपारेर मात्र हुँदैछ त।
हो।
उता सम्भावना बोकेर आएको नेताको राजनीति भविष्य नै समाप्त हुने। हेर्नुहोस् है, यता सहकारी पीडितहरूले जीवनभर सहकारीमा फसेको पैसा पनि नपाउने। हेर्नुहोस्, अब यसको सल्युसनको पाटो चाहिँ के हो भन्दा मुद्दाको त्यो भ्याउसो भिराउनु भन्दा उनीहरूलाई च्यापच्याप समात्ने र उनको जायजथा बेचेर सरकारले सकारेर चाहिँ पीडितको हातमा पैसा पारिदिने हो। योभन्दा अर्को विकल्प छैन। अब अहिले महाधिवक्ता कार्यालयले पनि उति नै बेला केपी शर्मा ओलीको पालामा यदि उनीहरू चाहिँ तपाईँको चाहिँ सहकारी पीडित र सहकारी पीडक दुवै पक्ष वार्तामा बस्दाखेरि यदि पैसा फिर्ता गर्ने सहमति गर्छ भने त्यहीँबाट चाहिँ समस्याको समाधान गरिदिने, मुद्दा मामलातिर नजाने, हेर्नुहोस् है भनेर यो किसिमको सुविधा पनि केपी शर्मा ओलीकै पालाका महाधिवक्ताले त्यो व्यवस्था गर्नुभएको छ। त्यही व्यवस्थामा टेकेर अहिलेको सरकारले यो मुद्दा फिर्ता लिएर चाहिँ उनीहरूको जायज यथाबाट पीडितको पैसा भर्न खोजेको हो। अब यसमा यिनीहरूलाई अरू कसैको चिन्ता छैन। कसो चिन्ता छ भने रवि लामिछानेको। रवि लामिछानेको मुद्दा किन फिर्ता लियो, अरूको छैन फेरि क्या। हेर्नुहोस् है, होइन, उनका नेताहरू हिजो चाहिँ तपाईँको चाहिँ होइन ज्यान मुद्दा डाका मुद्दामा चाहिँ जेल बसेका कुराहरूको कहिले पनि कुरा गर्दैन। जनता जज त्यसरी चाहिँ तपाईँको मारियो होइन, 17,000को कुरा आयो, त्योभन्दा अगाडि 28 सालको कुरा आयो, 17 सालको कुरा आयो, 7 सालको कुरा आयो होइन। यिनीहरू कहिले पनि आफ्नो नेताहरू चाहिँ तपाईँको चाहिँ जो दोषी हो कहिले पनि भन्दैनन्। आफ्नो पार्टीका सहकारी ठगहरू लिस्टै आएको छ। सबैभन्दा एक नम्बरको सहकारी ठगमा एमालेको छ, दोस्रो नम्बरमा नेपाली काङ्ग्रेस छ, तेस्रोमा माओवादी छ, तेस्रो चौथोमा राप्रपा छ। त्यसले गर्दा देखेको हो नि। अनि सहकारी ठग नि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, जेल जान पर्ने रासोपाको नेता रवि लामिछाने। अनि यस्तो पनि न्यायोचित भयो त। त्यही भएर म पहिलोचोटि के भन्छु भन्दा तपाईँहरू यदि आज जसरी राष्ट्रिय युवा सङ्घ सडकमा आएको छ
हो, युवा सङ्घ सडकमा आएर जनतालाई लाज भयो, सहकारी ठगको राज भयो लगायतका प्ले कार्डहरू सडकमा बोकिराखेका छन्।
हो, त्योभन्दा पहिला तिम्रो पार्टीबाट जो जो पहिला सांसद पनि भएका थिए, मेयर भएका थिए, नेता छन्, केन्द्रीय कमिटीमा छन्, नेताका श्रीमतीहरू, उनको फोटो राखेर प्ले कार्डमा माइतीघर मण्डलामा आएर चाहिँ उभिने ल प्रयत्न गर त, हिम्मत गर त ल, त्यो पहिला आफ्नो पार्टीबाट शुद्धिकरण गर त ल। तिम्रो पार्टीको त बकाइदा चाहिँ तपाईँको चाहिँ सहकारी ठगहरू चाहिँ तपाईँ प्रमाणित भएका मान्छेहरू छन्, हेर्नुहोस्, त्यहाँबाट सुरु गर त। अनि त्यहाँबाट सुरु नगर्ने, आफ्नोलाई जसरी पनि बचाउन पर्ने, मुद्दा पनि फास्ट ट्र्याकमा जाने, बिहान तातपात खाएर अदालतमा हाजिर भयो, बेलुका तातपात खान घरै पुग्ने। हेर्नुहोस् है, उनीहरूलाई बन्दी प्रत्यक्षीकरण नलाग्ने, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्नु पर्ने नपर्ने, तर सबै चाहिँ रवि लामिछानेकै कारणले भएको भन्ने ढङ्गले त्यो फाइरोज अफ फल्सहुड भन्ने त्यो अङ्ग्रेजी एउटा टर्म छ होइन, त्यो टर्म अन्तर्गत चाहिँ यिनीहरूले जसरी पनि मिडिया ट्रायल गरेर होस् अथवा चाहिँ बोलेर होस्, सडकमा आएर होस्, प्ले कार्ड राखेर होस्, कसरी हुन्छ चाहिँ एउटा निर्दोष व्यक्तिलाई चारैतिरबाट हानेको हाने हानेको गर्ने र अन्ततोगत्वा उसलाई दोषी नै जस्तो पारिदिने, यसलाई चाहिँ फाइरोज अफ फल्सहुड भनिन्छ। यो नीति चाहिँ अहिले एमाले लिएको छ। हेर्नुहोस्, आज नेपाली काङ्ग्रेसको सभापति बने नि गगन थापा, तर गगन थापाले भन्न सके कि रवि लामिछानेले सहकारी अपचलन गरेको छ अथवा प्रमाण मसँग छ, देखाउन सके? हेर्नुहोस् त, नेपाली काङ्ग्रेसको सभापति बनाएर त देखाए, आफूलाई प्रमाणित गरे। ल हिम्मत गर्नुहोस् त गगनजी, रवि लामिछाने सहकारी ठगेको प्रमाण देखाउँ देखाउँ देखाइदिउँ भन्नुहुन्थ्यो, ल त देखाएर देखाउनु त, ल देखाउनु त। त्यहाँ त हो, यहीँनिर यिनीहरू चुकिसके। त्यहाँ त यिनीहरू सडकमा जानुको कुनै पनि औचित्य छैन। यिनीहरूले आफ्नो नैतिकता गुमाइसकेका छन्। नैतिकता गुमाइसके पछाडि बिचराहरू अब अहिले अन्तिम आवरमा आएर चुनाव भान्नतिर लागेका छन्। तपाईँलाई म सिरियसली कुरा भनिदिन्छु, अहिले एमाले र देउवा काङ्ग्रेस चुनाव भान्नतिर लागेको छ।
ए, उनीहरू चुनाव नहोस् भन्ने चाहन्छन्।
अब हार्ने चुनाव कोही जान्छ? देखि देखि भोलि हारिन्छ, यत्रो चाहिँ तपाईँको चाहिँ भिजेको मुसा जस्तो अनुहार लिएर चाहिँ घर फर्किनुपर्छ, अनि कोही निर्वाचनमा जान्छ? त्यस कारणले गर्दाखेरि यिनीहरू अब निर्वाचनभन्दा पनि न्वारनदेखिको बल लगाएर संसद पुनर्स्थापनातिर लाग्छन्। हेर्दै जानु होला, निर्वाचन सेकेन्डरी, संसद पुनर्स्थापना प्राइमेरी चिज। अब नेपाली काङ्ग्रेस देउवा पक्ष र नेकपा एमाले ओली पक्षको हुन्छ।
भनेपछि संसद पुनर्स्थापनाको जुन कुरा छ नि गाँठो, यो गाँठोमा चाहिँ बढी ध्यान केन्द्रित रहन्छ एमालेको र देउवा पक्षको सांसदको।
हेर्नुहोस्, अब निर्वाचनमा जाँदाखेरि अहिले जो जो अनुहारहरू छन् सांसद, उनीहरू लोप हुने अवस्था छ। एमाले काङ्ग्रेसका विघटित संविधान विघटित चाहिँ तपाईँको संसदका उम्मेदवारहरू डाइनोसोर लोप भए जस्तो लोप भएर जान्छन्, उनीहरूको राजनीति समाप्त हुन्छ। हेर्नुहोस्, अब तपाईँलाई लाग्छ प्रकाश महतहरू, आर्जु राणाहरू, शेरबहादुर देउवाहरू सांसद भएर आउँछन्, मन्जु खाँडहरू, लाग्छ तपाईँलाई? अथवा चाहिँ अरू चाहिँ तपाईँको चाहिँ जो जो चाहिँ तपाईँको कारणले गर्दाखेरि अहिलेको यो पनि वैधानिक महाधिवेशन हो, यो चाहिँ आवश्यकताले माग गरेको महाधिवेशन हो, यो चाहिँ आवश्यकताले। र विधान सम्मत छ, नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 अनुसार छ। हेर्नुहोस्, त्यस पछाडि अब वैशाखमा हुने महाधिवेशन पनि त्यसको पनि मिति तोकिएको छ, त्यो नियमित महाधिवेशन हो, त्यो गर्नै पर्छ। अब त्यो महाधिवेशनमा प्यानल बनाए भइहाल्यो त होइन, शेखर कोइरालाहरू अथवा चाहिँ यता शेरबहादुर देउवाहरूले प्यानल बनाए भइहाल्यो। अनि उहाँहरूले चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई खुसी बनाएर अघिल्लो पटकमा जस्तै भिरकुटी मण्डपबाटै शेरबहादुर देउवा चाहिँ महाधिवेशनमा चाहिँ सभापति भएर आए भइहाल्यो त, अथवा उनले पूर्णबहादुरलाई अगाडि सारे भइहाल्यो नि, अथवा शेखरलाई अगाडि सारे भइहाल्यो नि।
किन टाउको दुखाएको, किन झमेला दिएको के यो निर्वाचन आयोगलाई, किन झमेला दिएको चाहिँ अब चाहिँ सर्वोच्च अदालतलाई? त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतले फेरि के कुरा हेर्दैन भने महेशजी, यो कुरा चाहिँ शेरबहादुर देउवातिर अलि पाका नेता छन्, कपाल फुलेका छन्, लामो इतिहास भएका छन्, जेल नेल खाएका छन्, होइन, फिगर पनि चाहिँ तपाईँको चाहिँ अलि हेभी वेटका छ भनेर हेर्दैन। उसले के हेर्छ भन्दा त्यहाँ प्रमाण हेर्छ, विशेष महाधिवेशनमा के प्रमाण छ, होइन, महाधिवेशन प्रतिनिधिहरू कति आएका छन्, कति प्रतिशत छ, प्रतिशत हेर्छ त्यहाँ। अनि त्यस पछाडि वैधानिक कुन हो अवैधानिक कुन हो त्यसपछि निर्णय गर्छ। हेर्नुहोस्, त्यो गर्दा यहाँ कपाल फुलेको, दाँत झरेको, जेल नेल खाएको, 5 पटक प्रधानमन्त्री भएको, पटक पटक गृहमन्त्री भएको, यसको हिसाब हुँदा हुँदैन। हेर्नुहोस्, यो तिमीहरू भयो चाहिँ तपाईँको चाहिँ जनताले भोट दिए, होइन, पटक पटक निर्वाचन पनि जित्यौ, शेरबहादुर देउवाले 7 पटक निर्वाचन जित्यो, त्यस कारणले गर्दा उसलाई नेपाली काङ्ग्रेस त्यो हुँदैन क्या, होइन। त्यहाँ के हुन्छ भन्दा 7 पटक निर्वाचन जिते पनि, 5 पटक प्रधानमन्त्री भए पनि, 48 सालमै गृहमन्त्री भए पनि के बोल्छ? प्रमाण बोल्छ, तस्बिर आफै बोल्छ भने त कागजको तस्बिर बोलाइन्छ त्यहाँ। त्यस कारणले गर्दा निर्वाचन आयोगले किन त्यो निर्णय गर्यो होला त? गगन थापाको दबाब र प्रभावबाट हो त त्यो? होइन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब राखेको मान्छे त नियुक्तिको आधारमा भन्ने हो भने त एमाले र काङ्ग्रेस, शेरबहादुर देउवा र ओलीले नियुक्ति गरेका मान्छे छ त त्यहाँ निर्वाचन आयोगमा, त्यो त प्रष्टै छ नि, होइन। तपाईँ अहिले मलाई भन्नुहोस् न, होइन, चाहिँ अदालतका न्यायाधीशहरूको कुरा गर्नुहोस्, फलानु फलानु न्यायाधीशहरू कुन कुन पार्टीबाट सम्बन्धित छ, कुन कुन पार्टीको कोटामा, त्यो म भनिदिन सक्छु। संवैधानिक अङ्गहरूमा प्रमुख कुन पार्टीबाट, अथवा चाहिँ अरू आयुक्त अथवा चाहिँ त्यहाँका चाहिँ अरू चाहिँ तपाईँको चाहिँ त्यहाँ कमिटीका मान्छेहरू कुन कुन पार्टीबाट छ त्यो म भनिदिन सक्छु। तर किन निर्वाचन आयोगले अहिले चाहिँ गगन थापालाई नै आधिकारिकता दियो त? त्यसमाथि नै किन फास्ट ट्र्याकमै गर्यो? हेर्नुहोस् भन्दा त्यो आवश्यकता थियो। निर्वाचनको मिति घोषणा भइसकेको छ, 6 गते चाहिँ तपाईँको चाहिँ मनोनयन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि उनले पनि निर्वाचन आयोगको छुट्टै एउटा फेरि चाहिँ कानुन हेर्ने विभाग छ, त्यहाँ राय लियो, अरू चाहिँ तपाईँको कानुनका विज्ञहरूसँग राय लियो। राय लिँदाखेरि चाहिँ धारा 51 प्रयोग गरेर फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ भन्ने भए पछाडि त्यो निर्णय भएको न हो। त्यो हुँदाखेरि म के देख्छु भन्दा अदालतको विगत हेर्दाखेरि सम्मानित अदालतलाई सम्मान गर्दै है, अदालतको विगत हेर्दाखेरि उसले चेक एन्ड ब्यालेन्समा निर्णय गरेका देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एउटा नजिर हेरौँ, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस् भन्छ क्या। हेर्नुहोस् है, त्यो हामीले देखाएको छौँ। अब देउवा पक्षधर अदालतमा जाने निर्णय गरिसक्यो, त्यसको नेतृत्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्ने भनेर आइसक्यो उनीहरू। भनिसकेपछि अब यहाँ सिङ्गल बेन्च राख्ने कि फुल बेन्च राख्ने कि अथवा के गर्ने, अथवा चाहिँ तपाईँको चाहिँ पेशी सारी सारी चाहिँ आफ्नो फेभरको मान्छे त्यहाँ पार्ने हो कि के के गर्ने हो त्यो गर्छन्। तिकडम यिनीहरूले सबै गर्छन्। तर मलाई जहाँसम्म लाग्छ, यदि other thing remaining the same भनेको साम दाम दण्डभेदले काम गरेन भने गगन थापा पक्षधरले नै अदालतबाट पनि आधिकारिकता पाउँछ, उसैले रुख चुनाव चिन्ह पाउँछ, उसैले चार तारे झन्डा पाउँछ।
हजुर
त्यस पछाडि नेपाली जनता क्लियर हुन्छन् कि भ्रष्ट काङ्ग्रेसको नेतृत्व कसले गरेको थियो र भ्रष्ट काङ्ग्रेसको नेतृत्व कसले गरेको थियो, नेपाली जनता क्लियर हुन्छन्।
हजुर। अब भोलि 4 गते बालेन शाहले राजीनामा दिन, भोलि नै एमाले काठमाडौँमा शक्ति प्रदर्शन गर्ने दिन पनि कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, आज कुलमान घिसिङको शक्ति प्रदर्शन
हो, मोटरसाइकल र्याली भएको थियो,
देख्नुभयो होइन? कति जति थिए? 31वटा मोटरसाइकल थियो भने जम्मा कि 32? काठमाडौँमा उज्यालो नेपाल पार्टीले बृहत मोटरसाइकल र्याली गरेको मोटरसाइकलको सङ्ख्या 31, मैले गनेको चाहिँ 31 है, अब त एक दुईवटा तलमाथि हुनसक्छ। हेर्नुहोस्, अनि एमालेको भोलि के होला? 31 दुना 62, 62, 31 दुना 62।
हो, शक्ति प्रदर्शन गर्ने भन्दैछ।
त्यसले गर्दा यी यस्ता हावा कुराको हामी पछाडि लाग्नु हुँदैन। हामीले देख्यौँ नि, देखेनौँ भिरकुटी मण्डलमा कति लाख उतार्ने भनेको, कतिवटा सुन्ना घटाउनु पर्यो, हामीले देख्या होइन।
एमालेकै नेता कार्यकर्ताले लाचार भएर साथीहरू आउन त आए, हाजिर जनाएर मात्रै गए भनेर पृथ्वी सुब्बा गुरुङले भने होइन। त्यसो गर्दा अब यो चाहिँ फेरि पनि नेपाली जनता होइन त्यो तहमा अथवा भेडा तहमा छन् र फेरि पनि यिनीहरू गोठाला बनेर चाहिँ जनतालाई चाहिँ तपाईँको चाहिँ दाउँछन् भन्ने म पत्याउँदिनँ।
हजुर, अब रोचक,
आज कुलमान घिसिङकै शक्ति प्रदर्शनबाट चाहिँ देखियो, बरु हर्क साम्पाङले सिफलको चौर करिबरी भराए, कुलमान घिसिङको हरिबिजोग भए देख्दाखेरि हेर्नुहोस् त, मैले अस्तिसम्म त यो कुलमान घिसिङको चिम यो हाफ लाइन जस्तो छ, मधुरो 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 बल्यो है भनेको आज त झ्याप्पै गयो, झ्याप्पै गयो। हेर्नुहोस् लाइनै आएन के।
हजुर, अब अर्को रोचक भिडन्त पनि यसपालि हुँदैछ चुनावमा। यो चुनाव भइहाल्यो भने फागुन 21मा बालेन शाह र एमाले अध्यक्षको रोचक छ। उता चितवनमा मेयर रेणु दाहालले पनि आज पदबाट राजीनामा दिएर अब उहाँ चुनाव लड्ने मनस्थितिमा हुनुहुन्छ चितवनको क्षेत्र नम्बर 3बाट, जहाँ राष्ट्रबाट सम्भवतः मलाई लाग्छ सोभिता गौतमको त्यहाँ प्रतिस्पर्धा हुने पक्कापक्की जस्तै छ। र डडेलधुरामा अब बालेन शाहले भनेअनुसार सागर ढकाल उम्मेदवार, तर राजसभाले आधिकारिक उम्मेदवार छुट्याएको छैन। त्यहीँकै इन्जिनियरबाट के अवस्थित भन्ने एकजना उम्मेदवार प्रतिस्पर्धामा उत्रने पनि हामी सुन्दैछौँ। यसपालि रोचक रोचक भिडन्तका दृश्यहरू हामी हेर्दैछौँ। चितवनमा के होला?
हेर्नुहोस्, म व्यक्तिगत रूपमा के भन्छु भन्दा बाहरूलाई चाहिँ युवा पुस्ताले अथवा बालेन पुस्ताले धुलो चटाउनै पर्छ, तर युवा पुस्ताहरू चाहिँ नजुध भन्छु म। यो मेरो व्यक्तिगत निजी विचार है। युवाहरू म किन नजुध भन्छु भन्दा रेणु दाहाल पनि सङ्घीय संसदमा चाहिने नेत्री हुन्। हेर्नुहोस् है, हामीले अहिले रेणु दाहाललाई प्रचण्डको छोरी मात्रै भनेर नहेरौँ क्या। हेर्नुहोस्, हामीले कमसेकम छातीमा हात राखेर बोल्नुपर्छ। हेर्नुहोस् होइन, रेणु दाहालले पनि काम गरेकै छिन्, भरतपुरमा गरेको कुरालाई गरेको भन्नै पर्छ। सोभिता गौतम पनि सङ्घीय संसदमा चाहिने महिला नेत्री, रेणु दाहाल पनि सङ्घीय संसदमा चाहिने नै महिला नेत्री। अब हेर्नुहोस्, अब एउटा आँख चाहिँ तपाईँको मान्छेले दुईवटा आँखामध्ये तपाईँलाई कुन माया लाग्छ भन्यो भने के भन्छ उसले भन्नुहोस् त? के गयो बरु दुइटै जाओस् तर एउटा चाहिँ नजाओस् भन्छ। कुरूप हुन्छ नि होइन, सङ्घीय संसदै कुरूप हुन्छ के यी दुईवटा मध्ये एउटा छुट्ने बित्तिकै होइन। कानुन बनाउने ठाउँमा सोभिता गौतम चाहिन्छ, हेर्नुहोस्, काम गरेर देखाउने ठाउँमा, वचन पुरा गर्ने ठाउँमा चाहिँ रेणु दाहाल चाहिन्छ। हेर्नुहोस्, यी दुईवटा मध्ये एउटा मात्रै एब्सेन्स हुने बित्तिकै सङ्घीय संसद चाहिँ अधुरो हुन्छ, अधुरो हुन्छ। के नपुग्या के नपुग्या जस्तो कि सबै कुरा छ, नुन मसला बेसार सबै हालिएको छ, तर खुर्सानी चट्ट भएर भने के हुन्छ, खल्लो हुन्छ नि, त्यस्तै हुन्छ क्या। त्यो हुँदाखेरि म अहिले पनि भन्छु, सोभिता गौतम काठमाडौँ 2बाटै उठ्नुहोस्, चितवन 3मा रेणु दाहाललाई नै अगाडि बढाउँ, 2मा रवि लामिछाने, 1मा रासोपाकै अर्को कोही नेता हुनुहुन्छ होइन। तर यदि सोभिता गौतम चितवन 3मा जानुभयो भने फेरि मान्छेले बजाउन चाहिँ घन्टी नै बजाउँछ। हेर्नुहोस्, मलाई माया रेणु दाहालको लाग्छ, उनी हारिन् भने होइन, एउटा चाहिँ महिला नेत्री सङ्घीय संसदमा त्यो अनुपस्थित हुँदाखेरि अलिकति केही नपुग्या के नपुग्या जस्तो हुन्छ। तर अहिले पनि तपाईँहरूले नेगोसिएसन गर्नुहोस्, दुइटै ऊर्जावान, उमेरको हिसाबले पनि अलिअलि मात्र फरक हो, धेरै फरक पनि होइन, 5-7 वर्षको फरक होला बढीमा, रेणु अलि जेठी होलिन् होइन। तपाईँहरू दुवैजना चाहिँ यङ एन्ड इनर्जेटिक हेर्नुहोस् नेत्रीहरू, त्यो हुँदाखेरि मलाई त्यहाँ चाहिँ अलिकति चित्त बुझिया छैन। तपाईँहरूले कमसेकम चाहिँ निर्वाचन क्षेत्र छानेर अगाडि बढ्दा राम्रो हुन्छ भन्छु।
हस्,
तर प्रचण्डले चाहिँ अहिले रुकुम रोजेको देख्दा चाहिँ होइन, उनले माओवाद छोडेर नेपाली कम्युनिस्ट पार्टी भनेर अहिले अगाडि बढेको परिस्थितिमा अनि माओवादीकै आधार इलाका कुन मुख लिएर जाने, त्यो हुँदाखेरि प्रचण्डको छेपारे प्रवृत्तिको कारणले गर्दाखेरि रेणु दाहालको भोट काटिन्छ क्या, यहाँ यसरी पनि जोडिन्छ। त्यो हुँदाखेरि नमजाले हार रेणु दाहालले बेहोर्न पर्छ चितवन 3मा, जुन कुरा मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा चित्त बुझ्दैन। उनले पनि काम गरेकै छिन्, तर समस्या के हुन्छ भन्दा रेणु दाहाल भन्ने त्यो पहिला प्रचण्डको छोरी भन्ने आउँछ, नातावाद कृपावादको आउँछ कुरा, बुहारी पनि मन्त्री, छोरी पनि मेयर, मेयर पछाडि सांसद, यस्तो कुरा आउँछ। फेरि बहुत तिनपल्ट प्रधानमन्त्री, यो कुरा आउँछ होइन। त्यो तपाईँको चाहिँ उनका परिवारको ज्वाइँ पनि प्रदेश सभामा, हिजो थिए। त्यो हुँदाखेरि के हुन्छ भन्दा बाबुको नामको कारणले गर्दा होइन, बदनामको कारणले गर्दा, नाम भन्दा नि बदनामको कारणले गर्दा चाहिँ रेणु दाहाल चाहिँ हार्ने स्थितिमा पुग्छिन्। विजेता त विजेता, तर उपविजेता हुन्छन्। यो चाहिँ नभएको भए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत चाहना छ।
हस्, समय र संवादको लागि धन्यवाद हेमन्तजी।
धन्यवाद, नमस्कार।